यहाँको परिचय?
मेरो नाम महेन्द्र पाण्डे, म कर्णालीबाट, हुम्ला कर्णाली।
यहाँ चाहिँ कर्णालीको मान्छे सङ्घीय राजधानी काठमाडौँमा सपनाको भारी सजाउँदै आउनुभएको छ। यहाँ ज्ञानेन्द्र शाहीलाई भेट्नका लागि आउनुभयो। सम्भवतः के के गुनासाहरू लिएर आउनुभयो काठमाडौँ ज्ञानेन्द्र शाहीलाई भेट्नका लागि?
नै, ज्ञानेन्द्र शाहीलाई भेट्नको लागि त यस्तो हो, उहाँ एउटा राम्रो मान्छे हो। उहाँ कर्णालीको लागि एउटा गर्न खोजिराख्नु भएको छ। कर्णाली एउटा परिचय हो, एकजना ज्ञानेन्द्र भएन, त्यहाँ हजारौँ ज्ञानेन्द्रहरू निस्कन सक्नु पर्यो कि एकजना ज्ञानेन्द्रले कर्णाली बनाउन सक्दैन, सक्छ त? त्यो हजुर
तर तपाईँको जुम्लाको स्याउ, कर्णालीको स्याउ अहिले पनि कुहिरहेको छ।
छ नि। अब यस्तो भयो
त्यहाँको कृषि, स्वास्थ्य, शिक्षा विभिन्न अभावहरू छन्।
नै, यस्तो हो के तपाईँ के भन्छ, कर्णालीको विकास निकासको लागि ज्ञानेन्द्र शाही होइन कि राज्य सत्तालाई कब्जा गर्न सक्ने नेतृत्व बन्न सक्नु पर्यो के, होइन र? ज्ञानेन्द्र शाही राम्रो हुनुहुन्छ, निष्ठा हुनुहुन्छ, युवा हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, तर उहाँको संसदमा त पावर पुग्दैन नि, पुग्छ? पुग्दैन नि त, होइन र? अब हजारौँ ज्ञानेन्द्र शाहीहरू कर्णालीबाट उठ्नु पर्यो, तर बाटो पनि सही हुनु पर्यो। सिङ्गो देशले मानेको, समाजले मानेको बाटो सही हुनु पर्यो, मार्ग सही हुनु पर्यो, तर सिङ्गो कर्णालीका युवाहरू ज्ञानेन्द्र शाही जस्तो हुनु पर्यो।
त्यसो भए यहाँले भन्नुभयो जुन राज्य देश श्रीलङ्काको बाटोमा जाँदैछ, दिन प्रतिदिन वृद्धाश्रम हुँदैछ नेपाल, युवा हताहती विदेश जाँदैछन्, अनि तपाईँको एउटा ज्ञानेन्द्र शाहीले मात्रै देश चलाउनका लागि, कर्णाली बनाउनका लागि, सिङ्गो नेपाल बनाउनका लागि रवि जस्ता व्यक्तिहरू सहकारी प्रकरणमा दिन प्रतिदिन उहाँका थुन्चेक बहस हुँदैछन्, कहिले धरौटीमा रिहा हुँदैछन्। के भन्न चाहनुहुन्छ यो विषयमा?
तपाईँहरूलाई दोषी को लाग्छ? रवि लाग्छ?
हामीले छुट्याउने होइन।
नै, दोषी को ज्ञानेन्द्र शाही हो, दोषी को बालेन्द्र हो, दोषी गोपी हमाल हो। दोषी त यो 35 वर्षसम्म यो देशलाई कङ्गाल बनाउनेहरू दोषी हुन्। तिनलाई पो थुन्चेक बहस गर्नुपर्ने, तिनलाई जेल लिनुपर्ने यो अवस्थामा। तर आज दुई तिहाई राज्य सत्ता कसको छ? केपी ओली र शेरबहादुर र देउबाहरूको शासन छ। यिनीहरूले राज्य सत्तालाई दुरुपयोग गरिरहेका छन्, राज्य सत्तालाई दुरुत्साहन गरेर राखेका छन्। यिनीहरूले तानाशाही, इच्छा के स्वेच्छाचारी, निरङ्कुशतालाई पक्षारोपण गरिरहेका छन्। त्यस कारणले गर्दा यिनलाई जेल लिनुपर्ने हो, यिनलाई सहकारीको मुद्दा लाइनुपर्ने हो, यिनलाई देशघातीको मुद्दा लाइनुपर्ने हो। तर यी भ्रष्टहरूको जमात भएको हुनाले राज्य सत्तालाई दुरुपयोग गरेका छन्। तर यो सधैँ रहँदैन नि त।
दुर्गा प्रसाईले त केपी ओली विरुद्ध नाराबाजी गर्नुभयो, सडकमा आउनुभयो, उहाँ त केही दिनका लागि थुनामा पनि जानुभयो, किन अनि दुर्गा प्रसाईलाई समर्थन गर्न सक्नु भएन यहाँले?
हेर्नु त, दुर्गा आफ्नो ठाउँमा फरक होलान्, तर उनले आवाज कसको निकाले? 50,000 मिटर ब्याजीहरू मर्न बाध्य भएका, झुलिन बाध्य भएका एउटा गरिबको आवाज दिँदाखेरि त्यसलाई जेल हाल्ने, त्यसलाई थुन्ने, त्यसलाई प्रतिशोध गर्ने। बालेन्द्र शाह के एउटा युवाको आशा होइन, बालेन्द्र शाहप्रति जाइ लाग्ने।
केपी ओलीले स्टाटसका रूपमा दोहोरी खेलिरहनुहुन्छ बालेन्द्र शाहसँग जहिले पनि।
रवि केपी ओली त तपाईँ केपी ओलीलाई कसरी के मान्नुहुन्छ?
सरकारको सत्तामा उहाँ हुनुहुन्छ, बागडोर सम्हालिराख्नु भएको छ अहिले त।
बागडोर होइन के, जुन दिनसम्म केपी ओली र शेरबहादुरहरू आर्यघाटमा पुग्ने समयसम्म सत्तामा बस्न मिल्छ? यिनीहरूले त अपराध गरेका छन्, पाप गरेका छन्, यिनले कुकर्म गरेका छन्। अब यतिकै बस्नन् 5 वर्ष। म यहीँबाट भन्न चाहन्छु केपी ओलीलाई, अब तपाईँले देवघाटमा गएर अहिलेसम्म गरेको अपराध, अहिलेसम्म गरेको पापलाई पखाल्नको लागि त्यहाँ धार्मिक गर्नुहोस्, तर राजनीति नचलाउनुहोस्, सिंहदरबार नबस्नुहोस्, बालुवा टावर नबस्नुहोस्। यदि मान्नु भएन भने जुन दिन जनता जागृत हुन्छ नि, तपाईँको बालुवा टावरको चियरबाट कोठालो समातेर सडकमा घिसार्ने जनता हुँदैछन्। अब तपाईँ थाहा नि, एउटा देशको प्रधानमन्त्री रङ्गशालामा जाँदै गर्दा, क्रिकेट मैदानमा जाँदै गर्दा केपी चोर भन्ने नारा लाउँछ। राम्रो कुरा हो, जिउँदै मरे जस्तो हो कि होइन? यी भनेका मरेका लासहरू हुन्, जिउँदा होइनन्, जिउँदा त मरेका लासहरू, यी जिउँदा लासहरू हुन्।
त्यसो भए अहिलेका शीर्ष नेताहरू जति पनि छन् यी जिउँदा लासहरू हुन्।
तपाईँलाई मैले स्पष्ट, यी न कम्युनिस्ट हुन् न समाजवादी हुन् के। ओ कम्युनिस्टले गरिबलाई मार्छ, तर यी गरिबको रगत खान्छन् यिनीहरू। कम्युनिस्टले नोकरशाही पुँजीपतिहरूसँग नाता जोड्छ, तर यिनीहरू नोकरशाही पुँजीवादीहरूसँग नाता जोडेर सम्पत्ति हडप्छन्। तपाईँ थाहा नि, मिन
त्यसो भए तपाईँलाई राजा चाहिएको हो देशमा? अहिले राजा फर्किन्छ भन्ने तपाईँ त्यो अभियानमा लागिराख्नु भएको हो?
राजा को छ? को छ राजा?
ज्ञानेन्द्र शाह छन्। डाक्टर भीमरावले नेकपा एमाले परित्याग गरिसकेपछि उहाँले ज्ञानेन्द्र शाहसँग भेटिराख्नु भएको छ।
ए छोड्नु, ए म यो प्रति छैन हेर्नु है, किनभने त्यो राजाकै लागि हजारौँ जनता रगत बगाए, होइन हजुर, बगाए नै।
केपी ओलीले त हो, शहादत प्राप्त गरे नि।
पञ्चायती व्यवस्थाको लागि रगत बगाए। म त स्पष्ट के भन्छु भने मैले एउटा अभियान चलाएको छु, राज्यको नजरमा कर्णाली, शासकको नजरमा देश। कर्णालीको जनतामाथि जति अपराध गरे नि, यो देशका शासकले यो देशमाथि पनि अपराध गरेका छ। तपाईँ थाहा नि, महाकाली बेचे सत्तामा बस्नको लागि, गण्डक सम्झौता गरे सत्तामा बस्नको लागि, टनकपुर बेचे सत्तामा बस्नको लागि, लिम्पियाधुरा बेचे सत्तामा बस्नको लागि, नदी नाला बेचे सत्तामा बस्नको लागि। आज एमसिसी ल्याउँदैछन्।
तर यहाँले युवाको बारेमा यो तातो गर्जन, तातो रगत उम्लिरहँदा रवि लामिछानेले तपाईँको कालीकोटको राजकोटमा अस्पताल सञ्चालन गर्नुभयो, त्यसमा पनि रवि लामिछानेले पैसा खायो भनेर मिडियामा प्रचारबाजी भयो, के प्रमाणहरू आए के साँच्चीकै कर्णालीमा उहाँले अस्पताल खोलिरहँदा त्यहाँ पैसा अपचलन गर्नु भएको, पैसा खानु भएको?
हजुर, हेर्नु त, मेरो कर्णालीमा हरेक आमाहरूले बच्चा नपाएर, बच्चा पाउन नसकेर गर्भवती हुँदै गर्दा मर्न बाध्य पार्ने यी अपराधीहरूलाई जेल हाल्नु छोड्नु पर्दैन।
त्यहाँको नागरिक भएका हैसियतले के भन्नुहुन्छ?
रवि लामिछानेले कहाँबाट स्रोत ल्यायो? कहीँबाट माग्यो होला, कहीँबाट सपोर्ट माग्यो होला। सपोर्ट माग्दा कालीकोटमा एउटा हस्पिटल बनाउन सक्ने एउटा नागरिकले बनाउन सक्छ भने 35 वर्षसम्म यी दलालहरूले के बनाए? आज मेरो कर्णालीका जनताहरू सुदूरपश्चिम छ नि, सुदूरपश्चिम दाङ उता के अरे बझाङमा, पर दार्चुलामा तुइनमा चढ्नको लागि, वारिपारी वारपार चढ्नको लागि तुइनमा चढ्दा चढ्दै उनीहरू नदीमा मर्न बाध्य भएका छन्।
अकालमा ज्यान गुमाउन विवश भइरहेका छन्,
तर यी दलालहरूले, यी माफियाहरूले, यी गिरिबन्धुका काण्डहरूले उता झापामा 2 अर्ब के बनाएको थियो भ्यू टावर।
भ्यू टावर बनाइरहेका छन्।
यी पापीहरू मान्छे मरिरहेका छन् खाना नपाएर, यी पापीहरू अपराधीहरू मान्छे मरिरहेका छन् औषधि नपाएर, न्याय नपाएर। आज माइतीघर मण्डलामा जानु नि, भर्खर भर्खरकी बहिनीहरूलाई बलात्कार गरेर भने आज 1-2-3 वर्ष भएको, ती बहिनीहरू बलात्कार गर्यो भनेर फोटा समेत टाँस्छन् बाहिर, र ती बलात्कारीहरूलाई नेता मान्छन् यी अपराधीहरू। मैले स्पष्ट भनेका छौँ, नै कम्युनिस्ट हुन्, नै समाजवादी हुन्, न बिपीको अनुयायी हुन्, न मदन भण्डारीको अनुयायी हुन्। तपाईँ सोच्नुहोस्, अथवा मदन भण्डारीलाई मारेर सत्तामा पुगेका हुन्। यो मैले भनेको होइन, नेपाली काङ्ग्रेसको एकजना सदस्यले गिर्जा बाबुले गरे मार्न लगायो भने केपी ओलीले भने हो नि त मदन भण्डारीलाई, र अथवा बिपी कोइरालाको रगतमाथि होरी खेल्नेहरू आज सत्तामा छन्, यिनीहरूका देशघातीहरू।
त्यसो भए तपाईँले भन्न खोज्नुभएको कुरा काठमाडौँ जिल्ला अदालतको बारबाट यो पर्खाल अगाडिबाट बोलिरहँदा अब रवि लामिछानेले चाहिँ सफाइ पाउनुपर्छ, युवा देशका लागि आउनुपर्छ भन्न खोज्नुभएको हो अन्तिम सार?
रवि लामिछाने सफाइ होइन, रवि लामिछाने अन्याय गर्नु भएन के, कसैबाट भिख दिनु पर्दैन न्यायमा, अन्याय गर्नु भएन। आज एक रवि होइन, हजारौँ रवि बन्यो भने जल रवि बन्छ, जो बालन बन्छ त्यसलाई निषेध गर्न खोज्छ। हरेकले न्याय पाउनुपर्छ, हरेकले न्याय पाउनुपर्छ, तर न्यायमूर्तिले के गर्छ? न्याय दिन्छ। तर समस्या छ, आज नेपालका हरेक निकायहरू, संवैधानिक निकायहरू पार्टीका झोलेहरूलाई भर्ती गराएको छ। कुनै कदाचित कुनै त्यस्तो पनि संयन्त्र भएको छ नि, तर त्यो हुँदैन। किनभने अस्ति भर्खरै कास्की न्यायालयमा नीतिश राई, श्रीमान नीतिश राईले साँच्चीकै सत्यको जित, इमान्दार निष्ठावानको एउटा नेपाली आमाको छोरा भएर एउटा निर्णय गर्यो नि, हो त्यस्तै निर्णय न्यायालयमा न्यायमूर्तिहरू पनि गर्छन्।
आशावादी हुनुहुन्छ त्यसो भए तपाईँ? रवि लामिछानेले रिहामा भए पनि धरौटीमा भए पनि रिहा हुन्छन् काठमाडौँ जिल्ला अदालतबाट भनेर आशाको दियो तपाईँ बालिराख्नु भएको हो?
यी भ्रष्टहरूले कास्कीमा एउटा सहकारी पनि राखेनन्, सहकारी मात्रै बनेनन्, सहकारी ठगी पनि हाले, साङ्गठनिक अपराध पनि हाले, सम्पत्ति शुद्धिकरण पनि हाले नै यी सबै हुन् भनेपछि यहाँ त के छ र? जुन सहकारीमा केपी ओलीले नै छैन भनिसके हो, यो महान्यायाधीश वक्ताले नै सहकारीमा सञ्चालक पनि छैन, सहकारीको संसद सदस्य पनि छैन, सहचालकमा कुनै पनि पैसा अपचलन गरेको छैन भन्ने कुरा हिजोका प्रधानमन्त्रीहरूले, हिजोका महान्यायाधीश वक्ताहरूले स्पष्ट, हिजोको अहिले के अरे बसन्त कुँवर छन् नि आइजिपी, उहाँले पनि भनेको किन हो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने कुनै पनि सहकारीको सञ्चालक छैन, सहकारीको समिति छैन, सहकारीको लगानी छैन, सहकारीको कुनै पनि सदस्य छैन भने ऋण लिएको छैन, उसलाई सहकारीमा कसरी जेल दिन्छन्? धरौटीमा अथवा केही सानोतिनो केही होला, तर जेल दिन्छ भन्ने के प्रमाण के त छैन नि त। हेर्नुपर्ने यिनले सोचेका थिए।
तपाईँले यसो भनिरहँदा कतिखेर रवि लामिछाने क्लिन चिट पाइसके, निर्दोष हुन् भनेर भनिदिने न्यायालय, तपाईँ भन्नुहुन्छ न्यायमूर्तिले न्याय दिन्छन् भन्ने आशामा छौँ भन्नुहुन्छ, कतिखेर न्यायालयले क्लिन चिट दिने, कतिखेर फेरि उहाँलाई जमानतमा छोड्ने, कहिले
न्यायालय, हजुर, न्यायालय त पहिला त्यस्तो भने नि त यी फटा यिनको के अरे छानबिन समितिले बनाएको थियो नि, त्यो सूर्य थापाले भने होइन मिडियामा, रवि लामिछानेलाई जतिसुकै प्रयोग गर्दा पनि जतिसुकै शक्ति प्रयोग गर्दा पनि रवि लामिछाने दोषी भेटिएन। न सहकारीको सदस्य रहेर रहेछ, न सहकारीबाट पैसा ल्याएर रहेछ, न सञ्चालक रहेर रहेछ भनेको त रवि लामी उसले सूर्य थापाले भने हो नि। आजकल के भोगिरहेको छ त्यो सूर्य थापा? त्यो गगन थापा कहाँ गयो? गगन थापा प्रमाण मसँग छ, देखाइदिउँ 1 अर्ब रुपियाँ आफ्नै नाम लिएर सहकारीबाट पैसा लिएको, देखाइदिउँ यति सहकारीको पैसा कहाँ गयो यति प्रमाण? प्रमाण भने ऋषिकेश पोखरेल, ऋषिकेश पोखरेलको श्रीमतीलाई फरारमा मुद्दा गर्ने रवि लामिछाने 3-3 महिनासम्म के गरे? जेल हालेर हिरासतमा। यिनले सोचे जेल हाल्यो भने कास्की अदालतले रविलाई जेल लिन्छ, अन्त हामीले 35 वर्षमा ठगिरहेको अपराध गरेको फेरि गर्न सोचे, तर आज न्यायालयले के दियो? तिनीहरूको सबै सपना चकनाचुर बनाइदियो नि। त्यस कारण अब तिनीहरू त्यो गर्न सक्दैन,
त्यसो भए आज दुधको दुध पानीको पानी छुट्टिन्छ,
छुटिनुपर्छ भन्ने विश्वास पनि छ।
आशा छ है न्यायालयप्रति।
आशा हुनु न्यायालयप्रति त यी अरू सबै अपराधीहरूले त अपराध गरिसके, न्यायालयप्रति त आशा हुनै पऱ्यो नि त। अब न्यायालयको पछाडि बसेर आशा नमान्नु त न्यायालय त भएन नि त। आशा मानौँ अनि आशा मानौँ, न्यायालयले न्याय दिन्छ।
हस्, यहाँको आशा पक्कै पनि निराशामा परिणत हुने छैन।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल।
धेरै लामो भयो।